म्याग्दीको धौलागिरी गाउँपालिका 4मा 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी जलविद्युत आयोजना निर्माण सुरु भएको छ। हाइड्रो इम्पायर प्राली प्रवर्धक रहेको आयोजनाको सुरुङ निर्माण कार्यको आइतबार म्याग्दी 1-2बाट निर्वाचित गण्डकी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री रेशम बहादुर जुगजालीले धौलागिरी गाउँपालिका 4 नाउराको अडिट 2 र सिमकोस दोभानमा रहेको बाँधको अडिट 1मा विस्फोट गराएर शिलान्यास गरे। पहुँच मार्ग लगायत पूर्वाधार निर्माण सकेर सिमकोस दोभानको बाँधदेखि घिमलेटी जोड्ने 4 किलोमिटर लामो सुरुङ निर्माण थालिएको छ। सिनकोस र म्याग्दी खोलाको दोभानभन्दा 130 मिटर तल म्याग्दी खोलाको दायाँ किनारमा बाँध, म्याग्दी खोलाको बायाँ किनारमा भूमिगत बालुवा थिग्राउने पोखरी, हेड्रेस सुरुङ बन्ने आयोजनाको विद्युत गृह म्याग्दी खोला र मुदी खोलाभन्दा 1 किलोमिटर माथि निर्माण थालिएको छ। 4 किलोमिटर लामो सुरुङबाट ल्याइने पानी 300.88 मिटर अग्लो हेडबाट विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिने भएको छ। आउटलेटदेखि विद्युत गृहसम्म 797.96 मिटर लामो पेन्स्टेक पाइप जडान गरिनेछ।